पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। तपाईहरू जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरू सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना रहनेछ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। सुसमाचार यूहन्ना 6:56 पद, जहाँ यसरी लेखिएको छ, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। यहाँ प्रभु येशू ख्रीष्टले यस्तो मिठो प्रतिज्ञा गर्नुभयो, जसले मेरो देह खान्छ र मेरो रगत पिउँछ उसँग म सधैँभरि रहनेछु, उसको सुरक्षाको लागि, उसलाई आशिष दिनको लागि। त्यति मात्रै भन्नु भएन, ती मानिसहरू पनि सधैँभरि मसँग रहनेछ, मेरो प्रेममा उनीहरू लुटपुटिनेछ र मलाई सधैँभरि आराधना र महिमा गर्नेछ। कति मिठो कुरा छ यो खण्ड, हामी सबैजनालाई मनपर्छ। यो परमेश्वरको वचन हो आज हामी हरेकको लागि। र आज म तपाईहरूको बीचमा पवित्र मण्डलीमा प्रभुभोजको शिक्षा किन? आज साँच्चै नै हाम्रो वरिपरि पवित्र प्रभुभोजको सेवा सम्बन्धीका विभिन्न प्रकारको हामीले शिक्षाहरू सुन्छौँ, हेर्छौँ। तर यी कुराहरू हामीले सुन्दै गर्दा, हेर्दै गर्दा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई पवित्र प्रभुभोजको सेवाद्वारा हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा हामीले पाउने आशिषहरू के के छ, यो हामीले बुझ्न पर्छ। र यो सम्बन्धी यति धेरै प्रभु येशूले हामीलाई बताउनु भएको छ। हामी एकदमै सिक्दै जान्छौँ, किनभने प्रभुभोजको सेवा एउटा मण्डलीको विधि र विधान मात्र होइन, त्योभन्दा अझै माथि छ। उहाँको मृत्यु र उहाँको बलिदानलाई सम्झना गर्ने कुरा मात्र होइन, अझै त्योभन्दा पनि माथि छ। पवित्र प्रभुभोजको सेवा एउटा रहस्य हो, हामी बुझ्दैनौँ, हामी जान्दैनौँ, तर यो सेवाद्वारा आज हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, परिवारमा परमेश्वरले अचम्म तरिकाले काम गर्न चाहनुहुन्छ। अनि त्यो अचम्मको आशिषहरू आज हामी हेर्न गइराखेका छौँ। सन्त इरेनियसले यसरी उहाँले आफ्नो पुस्तकमा लेख्नुहुन्छ, प्रभुभोज जसले हाम्रो मृत शरीरलाई पुनः जीवन दिन्छ त्यो चङ्गाईको औषधि हो। कति मिठो कुरा। अनि सबैभन्दा पहिलो कुरा हो, पवित्र प्रभुभोजको सेवाले हाम्रो जीवनमा चङ्गाई ल्याउँछ, आत्मामा, शरीरमा चङ्गाई ल्याउन चाहनुहुन्छ। सन्त सिरिल अफ अलेक्जेन्ड्रिया यसरी भन्नुहुन्छ, यीशुको शरीर पवित्र औषधि हो जसले आत्मा र शरीरलाई चङ्गाई दिन्छ। हामी धेरै पटक आत्माको कुरा गर्छौँ, शरीरको कुरा सबै बिर्सी पठाउँछौँ। कतिचोटि शरीरको कुराहरू हामी गर्दा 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 पवित्र सेवाको कुराहरू हामी भुलि पठाउँछौँ, आत्माको कुरा सबै भुलि पठाउँछौँ। तर यहाँ प्रभु येशू ख्रीष्टले र उहाँको चेलाहरू सँगसँगै चर्च फादरहरूले यसरी भन्नुहुन्छ कि येशू ख्रीष्टको शरीर पवित्र औषधि हो जसले आत्मा र शरीरलाई चङ्गाई दिन्छ। म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। जर्जियाका एक बालिका 6-7 वर्षसम्म ऊ हिँड्न सक्दैन, अपाङ्गता हुन्छ, ऊ हलचल गर्न सक्दैन। पछि गएर उहाँको मम्मी र बाबा मण्डली जानुहुन्छ, यो नानीलाई पनि लिएर जानुहुन्छ। अनि मण्डलीको विधि अनुसार प्रभुलाई विश्वास गर्ने कुरा, बप्तिस्मा लिने कुरा आउँदछ। त्यहाँदेखि पछि जब उहाँ निरन्तर रूपमा पवित्र प्रभुभोजको सेवामा सहभागी बन्नुभयो। उहाँको निजी डाक्टरले भन्नुभएको थियो, यो नानी कहिले पनि हिँड्न सक्दैन, तिमीहरूले कुनै पनि आशा नगर्नु। यो कारणले गर्दा बुवा आमा धेरै निराश हुनुहुन्थ्यो। तर निरन्तर रूपमा मण्डलीले प्रार्थना गरेको थियो, मण्डलीको धर्मगुरुहरूले प्रार्थना गरेको थियो, विश्वासीहरूले प्रार्थना गरेका थिए। बालिकाको आमा र बुवाले सधैँ प्रार्थना गरेको थियो, अभिषेकको तेल लगाइएका थिए र निरन्तर रूपमा पवित्र प्रभुभोजको सेवामा सहभागी बनेको कारणले गर्दाखेरि ऊ 9 वर्ष जब पुग्दछ ऊ हिँड्न सक्ने हुन्छ। आफ्नो खुट्टामा उभिएर परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको आराधना गर्ने, नाच्ने, उफ्रने हुँदछ। पछि उहाँको डाक्टर यसरी भन्नुहुन्छ, यो कसरी भयो? अनि जब उहाँको मम्मी बाबा र यो बालिका आफैले प्रभुले गर्नुभएको कुरालाई बताउनुहुन्छ, डाक्टर आफै अचम्म मान्नुहुँदछ। र पछि यो डाक्टर पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ। आज के पवित्र प्रभुभोजको सेवा हामीले खेलाँचीको रूपमा लिँदैनौँ। यो त एकदमै आदर र इज्जतको साथमा। र प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, जसले मेरो शरीर अथवा मेरो देह खान्छ, मेरो रगत पिउँछ, म उसँग रहनेछु, उसलाई म चङ्गाई गर्नेछु, उसको जीवनमा त्यो शान्ति र आनन्द ल्याउनेछु र त्यो मानिस पनि मसँग सधैँभरि रहनेछ। हेर्नुहोस् त, यो बालिकाको अवस्था कस्तो थियो र परमेश्वरले कस्तो बनाउनु भयो। परमेश्वरले यो सारा सृष्टि गर्नुभयो, तपाईँ र मलाई बनाउनु भयो, त्यो पनि उहाँको आफ्नै स्वरूप र प्रतिरूपमा हो भनेदेखि परमेश्वरको अगाडि कुनै कुरा पनि असम्भव छैन। मर्कुस 9:23 पदले, 10:27 पदले यही कुराहरू हामीलाई भन्दछ कि परमेश्वरमा सबै कुरा सम्भव छ। मानिसहरूमा असम्भव भएको कुराहरू परमेश्वरमा सम्भव छ भनेर परमेश्वरले हामीलाई बताउनुहुन्छ। र आज परमेश्वरमा जब विश्वास गर्नुहुन्छ, तपाईँ रोग बिमारले, आत्मामा भएको अशान्तिले तपाईँ ग्रसित हुनुहुन्छ भने परमेश्वरको उपस्थितिमा आउनुहोस्, परमेश्वरको वेदीको अगाडि आउनुहोस्। एक रुसी अर्थोडक्स महिला, उहाँ क्यान्सर पीडित हुँदछ अनि उसको कुनै पनि बाँच्ने अब आशा हुँदैन। पहिलो, दोस्रो, तेस्रो, चौथो लेभलमा ऊ पुगिसकेको हुन्छ। अब डाक्टरले भनेको हुन्छ, अब तपाईँको कुनै पनि आशा छैन, तपाईँ जहाँ जानु मन लाग्छ जानुहोस्, जे खान मन लाग्छ खानुहोस्, जहिलेसम्म यस संसारमा रहनुहुन्छ खुसी हुनुहोस्। तर कहाँ खुसी हुन सकिन्छ र, होइन? अब संसारमा बाँच्ने रहर र इच्छा र चाहना सबैको हुन्छ। उहाँ धेरै निराश हुनुभयो। तर एक दिन उहाँ मण्डलीमा जानुहुन्छ, पश्चाताप गर्नुहुन्छ, सबै मानिसहरूलाई क्षमा दिनुहुन्छ र आफ्नो जीवन परमेश्वरमा समर्पण गर्नुहुन्छ र पवित्र प्रभुभोजको सेवामा सहभागी बन्नुहुन्छ। धेरै हप्तासम्म होइन, केही हप्तासम्म उहाँ निरन्तर रूपमा प्रभुभोजको सेवामा सहभागी बन्नुभयो। अब त्यहाँदेखि उहाँ अब मर्ने होइन, तर चङ्गाई भएको उहाँले अनुभव गर्नुहुन्छ अनि डाक्टर कहाँ जानुहुन्छ। रिपोर्टमा क्यान्सर हराएको, अब क्यान्सर नभएको कुरा उहाँले थाहा पाउनुहुन्छ। यति खुसी भएर परमेश्वरको प्रशंसा र परमेश्वरको आराधना गर्छ। अब प्रभुको देह र प्रभुको रगतले उहाँको जीवनमा अब के गर्यो? चङ्गाई लिएर आयो। आत्मिक आशिष मात्र होइन, उहाँको शारीरिक रोग र बिमार, त्यो क्यान्सर पूर्ण रूपमा चङ्गाई भइसकेको छ। त्यसकारण आज मण्डलीमा प्रभुभोजको सेवालाई आदर इज्जतको साथमा जब हामी लिन्छौँ, हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट नयाँ प्रकारले आउनुहुन्छ। आउने मात्र होइन, हामीसँग सधैँभरि बस्नुहुन्छ। हाम्रो जीवनमा परमेश्वरको चङ्गाई, परमेश्वरको शान्ति, परमेश्वरको शीतलता उहाँले ल्याउनुहुन्छ। अनि हामी आत्मामा पनि यति अति खुसी र आनन्दित भएर परमेश्वरको प्रशंसा गर्न थाल्छौँ। दोस्रो कुरा म तपाईँको बीचमा बताउन चाहन्छु, प्रभुभोजद्वारा गर्भधारणा गरेकी एक महिलाको उदाहरण बताउन चाहन्छु म तपाईँलाई। इथियोपियाका एक महिलाको जीवन गवाही यस्तो छ। विवाह भएको 9 वर्ष भइसक्यो, उसको गर्भधारणा उसले गर्न सकेको हुँदैन। ऊ एकदमै धेरै निराश हुन्छ। सासू ससुराको हेपाई, श्रीमानको माया बिस्तारै गुमाउँदै गएको, समाजको आलोचना र तिरस्कारमा जीवन बिताएको हुन्छ। अन्तिममा अब कोही कहीँ कतैबाट उसको आशा हुँदैन। अब उसले जीवनमा यस्तो निर्णय गरिन्, अब म आत्महत्या गर्नेछु, म बाँच्नुभन्दा मर्नु ठिक छ। ऊ आत्महत्या गर्नको लागि जङ्गलतिर अगाडि बढिरहेको थियो। अँधेरो भइसकेको थियो। ऊ अगाडि बढ्ने क्रममा अचानक ईश्वरको रूप गरेको कुनै व्यक्तिलाई उहाँले देख्नुहुन्छ, बाटो छेक्नुहुन्छ। उहाँसँग दुईवटा हातमा तरवारहरू हुन्छ र तिमी अब यहाँदेखि अगाडि बढ्न पाउँदैनौ। अनि तपाईँ को हो? मलाई ईश्वरले पठाउनु भएको म स्वर्गीय दूत माइकल हुँ। अनि तिमी कहाँ गइरहेको छौ? म मर्न चाहन्छु, म बाँच्न चाहन्न, मलाई बरु त्यो तरवारले मलाई मारिदिनुहोस्, म मर्न चाहन्छु। त्यहाँ धेरै कुराकानी हुन्छ। कुराकानी पश्चात स्वर्गीयदूतले, तिमी फर्केर जाऊ, मैले आशाको सन्देश लिएर आएको छु, अर्को वर्ष तिम्रो छोराको जन्म हुनेछ, तिमी जाऊ, तिमी पवित्र मण्डलीमा जाऊ, परमेश्वरको वेदीको अगाडि जाऊ, पवित्र प्रभु भोजको सेवामा तिमी सहभागी बन, हरेक आइतबार तिमी सेवामा जानु। अनि ऊ खुसी र आनन्दित भएर फर्कियो। अनि अब परमेश्वरको वेदीको अगाडि गएर उसले प्रार्थना गर्छ प्रभु येशूसँग। अनि पवित्र धर्मशास्त्र बाइबल पढ्न थाल्दछ। मरियमको जीवनमा अचम्म भएको कुराहरू उहाँले थाहा पाउनुहुन्छ। त्यतिखेर सन्त मरियमलाई उहाँले सम्झनुहुन्छ र यसरी उहाँले प्रार्थना पनि गर्न लगाउनुहुन्छ, सन्त मेरी, तपाईँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुभयो, अब मेरो जीवनमा पनि अचम्मको काम हुन सकुन्। तपाईँ त स्वर्गीयमा येशू ख्रीष्ट सँगसँगै हुनुहुन्छ, तपाईँले एकपटक मेरो लागि बिन्ती गरिदिनुहोस्।